मोबाइल ब्याङ्किङबाट एकाउन्ट नम्बर राखेर पैसा पठाउनको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलमा सुरुमा मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले मोबाइल ब्याङ्किङ ओपन गरेको छु। ओपन गरिसकेपछि यसमा तपाईहरुले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर यसमा लगइन हुनुपर्ने हुन्छ। यसमा चाहिँ म लगइन हुन गइरहेको छु। जस्तै यसमा चाहिँ म फिङ्गर राखेर यसमा लगइन भएको छु। लगइन भइसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङमा सबैभन्दा पहिले सेन्ड मनीको अप्सन खोज्नुपर्ने हुन्छ। यसमा चाहिँ मेरो यसमा सेन्ड मनीको अप्सन रहेको छ, त्यसमा तपाईहरुले टच गर्नुहोला। मैले यसमा टच गरेको छु। टच गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरु सजिलैसँग यसमा अदर ब्याङ्क ट्रान्सफर भनेर रहेको छ, जस्ट त्यसमा टच गरेर एकाउन्ट नम्बरलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले एकाउन्ट नम्बर सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि रिसिभर ब्याङ्क भनेर यसमा रहेको छ। तपाईहरुसँग भएको एकाउन्ट नम्बर कुन ब्याङ्कको हो, त्यो राख्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ म यसरी राख्न गइरहेको छु, यसरी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड भनेर राखेको छु। राखिसकेपछि यसमा सो गरेको छ, यसमा सँगै तपाईहरु सजिलैसँग रिसिभर ब्याङ्क एकाउन्ट नम्बर भनेर रहेको छ। यसमा तपाईहरुले ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। जस्तै मैले यसमा चाहिँ एकाउन्ट नम्बर राखेको छु। राखिसकेपछि यसमा चाहिँ रिसिभर यसमा सो गरेको छ, एकाउन्ट नेम भनेर रहेको छ। जस्तै यसमा चाहिँ म यसमा यसरी एकाउन्ट नेम राख्न गइरहेको छु। राखिसकेपछि मैले यसरी स्क्रल डाउन गरेको छु। जस्ट एमाउन्टमा अब तपाईहरुले कति एमाउन्ट पठाउने त त्यो राख्नुलाई, जस्तै मैले यसमा राखेको छु। राखिसकेपछि यसमा चाहिँ रिमार्क रहेको छ। जस्तै यसमा चाहिँ मैले यसरी तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु केही यसमा सम्झिनको लागि यसरी राख्न सक्नुहुन्छ। जस्तै यसमा सँग मैले यसरी कि एउटा सम्झिनलाई एउटा यसरी राखेको छु। राखिसकेपछि जस्ट कन्टिन्यूमा यसरी राख्नु होला। राखिसकेपछि जस्ट प्रोसिडमा टच गरेर यसमा आफ्नो ट्रान्जेक्सन पिन नम्बर राख्नु होला। जस्तै यसमा हेर्न सक्नुहुन्छ मैले राखेको छु। राखिसकेपछि यसमा सँग ट्रान्जेक्सन सक्सेसफुल भनेर आइसकेको छ।